राजनीतिक दल तथा उम्मेद्वारहरूले संचार माध्यमको प्रयोग गरेर चुनाव प्रचार प्रसार गर्न पाउने भएका छन्। फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचनका क्रममा राजनीतिक दल र दलका उम्मेद्वारहरूका लागि निर्वाचन आयोगले संचार माध्यम मार्फत चुनावी प्रचार प्रसार गर्न पाउने प्रावधान राखेको हो। आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2082 मा राखिएको प्रावधान अनुसार दलहरूले टेलिभिजन, रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा कम्तीमा 1 घण्टाको अन्तरालमा 24 घण्टामा बढीमा 4 पटकसम्म विज्ञापन प्रसारण गर्न पाउने भएका छन्। उनीहरूले चुनावी प्रचारको विज्ञापन गर्दा एक पटकमा बढीमा 1 मिनेटसम्म मात्रै प्रसारण गराउन सक्ने प्रावधान आचार संहितामा उल्लेख गरिएको छ। यस्तै पत्र पत्रिकाको माध्यमबाट प्रचार प्रसार गर्दा प्रत्येक दिन बढीमा 4 कोलम इन्टु 25 सेन्टिमिटर उचाइसम्मको आकारमा कुनै एउटा पत्रिकामा प्रचार सामग्री छपाउन सक्नेछन्। राजनीतिक दल वा उम्मेद्वारले अनलाइन संचार माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा लागेको खर्चको विवरण प्रचलित कानून बमोजिम पेश गर्नुपर्ने निर्वाचन खर्चको विवरणमा समावेश गर्नुपर्नेछ। आयोगले दल, उम्मेद्वार तथा दलका भातृ संगठनले सूचना तथा प्रसारण विभागमा दर्ता भई प्रेस काउन्सिल नेपालमा सूचीकृत भएका अनलाइन संचार माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्न पाउने पनि व्यवस्था गरेको छ। अनलाइन संचार माध्यमबाट प्रकाशन वा प्रसारण गरिने निर्वाचन प्रचार प्रसार सामग्रीमा सशुल्क विज्ञापन भएको जनाउ दिनुपर्ने बाध्यकारी नियम आयोगले बनाएको छ। अनलाइन संचार माध्यमबाट गरिने निर्वाचन प्रचार प्रसार सामग्रीमा कसैप्रति गाली गलौज, मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति समावेश हुन नहुने पनि आयोगले प्रष्ट पारेको छ। आयोगले विदेशी संचार माध्यमबाट निर्वाचन सम्बन्धी प्रचार सामग्री प्रकाशन वा प्रसारण गर्न र गराउन नपाइने व्यवस्था गरेको छ।